रेडी? ओहो, एमजीको पहिलो प्योर इभी प्लेटफर्ममा बनेको एसयुभी, हाई सेफ्टी रेटिङ, वर्ल्डकै थिनेस्ट ब्याट्री लिथियमको यहाँ राखिएको। कस्तो नयाँ डिजाइनमा हेडलाइट र डिआरएल छुट्टा छुट्टै, इन्डिपेन्डेन्ट सस्पेन्सनका साथ रियल व्हील ट्र्याक। होइन, हातमा सामान छ, ढोका कसरी खोल्ने, यस्तो गरेर त खुलिहाल्छ नि। ल हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँ अगाडि कस्तो मजाको एमजीको नयाँ गाडी लिएर आएको छु। एमजी भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, नेपालको बजारमा म्याक्सिममभन्दा म्याक्सिमम इलेक्ट्रिक गाडी पहिलादेखि लिएर आएर बेचिरहेको कम्पनी कुन हो? एमजी नै हो, जसको जेटेस गाडी तपाईँले प्रशस्त मात्रामा बजारमा देख्न सक्नुहुन्छ भने आज आएको गाडी चाहिँ कुन हो त? यो गाडीको कुरा गर्नुपर्दा यो एमजीको S5 भन्ने मोडल हो, जुन चाहिँ फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो। हुन त योभन्दा अगाडि फुल्ली प्लेटफर्म इलेक्ट्रिक गाडीमा बनेको तपाईँले MG4 पनि देखिसक्नु भएको छ भने त्यो गाडी पहिला तपाईँले ह्याचब्याक या सडान लुक्समा तपाईँले पाइराख्नु भएको थियो भने अब यो गाडी एसयुभीमा आएको छ। हुन त योभन्दा अगाडि आएको एमजीको जेटेसलाई नर्मल कन्भेन्सन इन्जिनको मोडलबाट ठ्याक्कै इलेक्ट्रिकमा ट्रान्सफर गरिएको थियो भने अब यो चाहिँ फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेर एसयुभी आइसकेको छ, एमजीको S5। Wow, कस्तो मजाको गाडी। अब यही गाडीको कुरा गर्नुपर्दा यसमा 49.1 किलोवाटको ब्याट्री यसमा जडित छ, जसले दिने रेन्ज पनि तपाईँले 340 किलोमिटरको रेन्ज पाउनुहुन्छ, त्यो पनि WLTP वाला है, जसले गर्दा तपाईँले रियल लाइफमा 300 किलोमिटरको रेन्ज त मजासँग नेपालको बाटोमा पाउन सक्नुहुन्छ। र घरबाट तपाईँले 7 किलोवाटबाट चार्ज गर्नु भने यो गाडीलाई करिब करिब 5-6 घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ भने डिसीबाट त यो गाडीलाई झन् फास्टै चार्ज गर्न सक्नुहुन्छ। र अहिले नेटवर्कमै कुरा गर्नुहुन्छ भने टन्नै डिसी चार्जरहरू पनि तपाईँले बाटोमा पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि अब यतिको रेन्ज दिने गाडी लिएर तपाईँ पूर्व पश्चिम जहाँ पनि मजाले जान सक्नुहुन्छ। भनेपछि यो गाडी कस्तो छ अब आउँ अगाडिबाट कुरा गरौँ। अगाडिपट्टि डिजाइन तपाईँ कुरा गर्नुहुन्छ भने यो गाडी एकदम सिम्पल डिजाइन पाउनुहुन्छ। अगाडिपट्टिको लुक्स पहिला पहिला टङ्ग ठुलो ग्रिल भएको पाउनुहुन्थ्यो, त्यसपछि फेसलिपमा अगाडिपट्टि चार्ज भएको मोडल थियो भने यो चाहिँ यसपालि क्लिन डिजाइन तपाईँले यहाँ पाइराख्नु भएको छ। र यहाँनिर पनि क्यामेरा राखिएको छ भने यहाँ एमजीको ब्याजिङ तपाईँले ठुलो साइजको तपाईँले पाइराख्नु भएको छ। र यहाँदेखि ठुलो अगाडिको कटआउट पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने साइडतिर अलिकति भुक्क बुटेको कटआउट डिजाइन साइडको तपाईँले अगाडिको मोडल फिनिस तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने तपाईँले साइड लाइटसँगैको डिआरएल लाइट इन्टिग्रेटेड तपाईँले पाउनुहुन्छ भने यहाँ तल चाहिँ हेडलाइट राखिएको छ। र यहाँ मुनिपट्टि पार्टमा हेर्नुहुन्छ भने हल्का ग्रिल छोडेको छ, जुन चाहिँ एसीको भेन्टको लागि पनि युज गरिएको छ। यहाँ चाहिँ राखेको हेडलाइट तपाईँले छुट्टै पाउनुहुन्छ। योभन्दा अगाडि तपाईँले सबै इन्टिग्रेटेड तपाईँले पाउनुहुन्थ्यो नि, यसपालि चाहिँ दुईवटा सेपरेसन गरेको छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर डिजाइनमा तपाईँले एरोडाइनामिकको लागि यहाँ कटआउट गरेर होल राखिएको छ, यहाँ चट्ट हावा पास हुने ठाउँ तपाईँले पाउनुहुन्छ, दुई साइडमा तपाईँले पाइराख्नु भएको छ। र यहाँ हेर्नुहुन्छ भने अहिले आउने नयाँ ट्रेन्डिङ बोन्डलेस सहितको दुईवटा वेपर तपाईँले पाइरहनु भएको छ। यहाँ मजाका सेन्सर एडास फिचरका लागि क्यामेरा सँगसँगै तपाईँले सेन्सर रेन सेन्सर पनि यसमा राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने एकदम फोल्डेबल मिरर पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ मोटराइज फोल्ड हुन्छ भने यसैमा तपाईँले इन्टिग्रेटेड साइड लाइट पनि पाउनुहुन्छ भने यहाँ क्यामेरा पनि यहाँ राखिएको छ। अगाडिपट्टि तपाईँ इन्जिन राख्ने ठाउँमा अब हामीहरू, जसको लागि चाहिँ हामीले भित्रबाट खोल्नुपर्ने हुन्छ, दुईचोटि मैले तानिदिइसकेँ लिभर र यसलाई मैले उठाउँदैछु। यहाँ हेर्नुहुन्छ भने यो हाइड्रोलिक त छैन, यसको लागि चाहिँ हामीले म्यानुअली नै उठाएर राख्नुपर्ने रहेछ यसलाई चाहिँ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले भित्रपट्टि चाहिँ पानीको वेफर चलाउने पानी, कुलिङ वाटर, त्यस्तै एसीका पार्टहरू र कन्ट्रोल तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने माथिपट्टि चाहिँ प्लास्टिकको कभर लागेर सबै कभर गरिदिएको छ र तपाईँले कुनै पनि स्पेस चाहिँ अगाडि फ्रन्टमा तपाईँले पाउनुहुन्न। अब आउँ यो गाडीको साइडबाट कुरा गरौँ। साइडबाट हेर्दाखेरि तपाईँले यो गाडीको लम्बाइ हेर्नुहुन्छ भने करिब करिब 14.5 फिटको तपाईँले पाउनुहुन्छ भने हाइट पनि तपाईँले करिब करिब 5.5 फिटको तपाईँले यसमा छ। र चौडाइकै कुरा गर्नुहुन्छ भने यो गाडीको चौडाइ 6 फिट 1 इन्चीको तपाईँले पाउनुहुन्छ। यसको मतलब हामीले काठमाडौँको साना साना गल्लीमा पनि अलिक सजिलैसँग यसलाई लिएर जान सक्छौँ। यसले गर्दाखेरि हामीले डेली कम्युटको लागि त यो गाडी जता पनि गइहाल्छ। यो गाडीको अब हामी यो साइडबाट हेर्दै आउँदाखेरि तपाईँले यहाँ देख्नुहुन्छ एउटा ठुलो साइजको कटआउट तपाईँले पाइराख्नु भएको छ। यसको मतलब के भने पहिला पहिला एमजीको गाडीहरूमा अगाडिपट्टि चार्जिङ पोर्ट राखेको हुन्थ्यो भने अहिले साइडमा राखेको छ, जसलाई हामीले पुस गऱ्यो भने यो खुल्दछ र यहाँ तपाईँले एसी र डिसी दुईटै चार्जिङ पोइन्ट तपाईँले यसमै पाउनुहुन्छ। यसमै कुरा गर्ने भने तपाईँले यसमा दुईवटा भेरिएन्टका गाडीहरू आउँछन्, एउटा ठुलो साइजको ब्याट्रीको भने अर्को सानो साइजको। सानो भनेको यसमा त 49 किलोवाटको छ भने अर्को 62.2 किलोवाटको ब्याट्री छ, जसमा हामीले डिसी र एसी चार्ज दुईटै पाउँछौँ। र यसमा डिसीबाट तपाईँले चार्ज गर्नु भने यसले डिसी चार्ज चाहिँ 120 किलोवाटसम्म सपोर्ट गर्दछ। र हेर्नुहुन्छ भने यो चार्जरको वरिपरि तपाईँले लाइट पनि बलेको पाउनुहुन्छ, जसले गर्दा चार्जिङ पोर्ट मजाले बत्ती बलेको पनि देख्न सक्नुहुन्छ। र यसको डोर ह्यान्डल हेर्नुहुन्छ भने तपाईँले क्लासिक डिजाइन नै पाउनुहुन्छ, नर्मल बाहिर पपअप भएको यसमा छ भने चट्ट हातले चट्ट छिन सजिलै हुन्छ तपाईँलाई। यहाँदेखि हेर्नुहुन्छ भने मजाको कटआउट ट्याक्क आँखा सेपको तपाईँले यसमा पाइराख्नु भएको छ। स्टिल क्रोमको फिनिसिङले यस्तो रमाइलो र राम्रो देखिरहेको छ यहाँनिर। र साइडमा हेर्नुहुन्छ भने हल्का तपाईँले कटआउट विन्डो पनि तपाईँले पाउनु भएको छ। र विन्डो हेर्नुहुन्छ भने हल्का टिन्टेड ग्लास चाहिँ तपाईँले यसमा पाइराख्नु भएको छ नि। यहाँदेखि यहाँ हेर्नुहुन्छ भने मजाको रुफ रेल पनि तपाईँले पाउनु भएको छ नि। यहाँदेखि यहाँसम्म तपाईँले सनरुफ सँगसँगै मुनरुफ पनि तपाईँले यसमै पाउनुहुन्छ। साइड लुक्स नै तपाईँ हेर्नुहुन्छ भने कस्तो मजाको क्लिन डिजाइन तपाईँले पाउनुहुन्छ। एकदमै क्लासिक गाडी स्टाइलकै पुरानो हामीले देखिरहेको जस्तो फिल चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ भने स्टिल क्रोमका सहित तपाईँले यहाँ प्यानो फिनिस, टिन्टेड ग्लास र सार्प एज सँगसँगै तपाईँ हल्का भित्रपट्टि गएको अर्को एज तपाईँले देख्न सक्नुहुन्छ। तलपट्टि साइड स्कर्ट कस्तो मजाले मिलाएर ब्ल्याक कलरमा राखिएको छ। र दुइटै डोरको ह्यान्डल तपाईँले क्लासिक टाइपकै पाउनुभयो भने यसलाई हामीले तान्यो भने हेर्नुहुन्छ भने फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ। र डोरमा तपाईँले राखिएको विन्डोलाई हामीले वान टचमै ग्लास मजाले खोल्न सक्छौँ भने पुरै पनि खुल्ने रहेछ। र यसलाई बन्द गर्नु पऱ्यो भने चाहिँ वान टचमा छैन, हामीले यसलाई तानिराख्नुपर्ने हुन्छ। र सबै ग्लास तपाईँले मोटराइज पाउनुहुन्छ भने ड्राइभिङ सिट चाहिँ तपाईँले वान टचमै बन्द पनि गर्न सक्नुहुन्छ। र ठ्याक्कै ढोका बन्द मिठो साउन्ड पनि तपाईँले पाउनुभयो भने यहाँ राखिएको मिरर पनि तपाईँले छुट्टै ब्ल्याक कलरको तपाईँले पाइराख्नु भएको छ, जसमै तपाईँले साइड लाइट र क्यामेरा पनि इन्टिग्रेटेड गरिएको छ। र दुइटै मिररमा पनि तपाईँले ब्लाइन्ड डिटेक्सन अप्सन पनि तपाईँले पाइराख्नु भएको छ, जसमा गर्दाखेरि चाहिँ तपाईँ लेन चेन्ज गर्नुभन्दा पहिले तपाईँलाई नोटिफिकेसन दिइहाल्छ, टकटक बत्ती पनि बलिहाल्छ। र गाडीमा हेर्नु भने तपाईँ चारवटै चक्का 18 इन्चीको will तपाईँले पाइराख्नु भएको छ। सबै येलो will छ भने यो गाडीमा पाउने सबै चक्कामा तपाईँले डिस्क ब्रेक पनि पाउनुभयो भने सबै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पनि तपाईँले पाइराख्नु भएको छ। र गाडीको क्लियरेन्सकै कुरा गर्ने भने तपाईँले यसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र गाडीमा सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा के भने पछाडिपट्टिको चक्कामा मोटर राखेको छ, जसलाई चाहिँ 99 किलोवाटको मोटर यसमा जडित छ, जसले निकाल्ने टर्क पनि तपाईँले 240 न्युटन मिटरको पाउनुहुन्छ भने गाडीलाई तपाईँले 175 किलोमिटर प्रति घन्टाको दरले पनि मजाले कुदाउन सक्नुहुन्छ। र योभन्दा अगाडि आएको जेटसलाई चाहिँ हामी अलिक बाटोमा हाइवेमा लिएर जाँदा अलिक कस्तो कस्तो लागिरहेको थियो भने अब तपाईँलाई यसको पुरा चाहिँ एमजीको S5ले मजासँग गरिदिन सक्ने भएको छ, किनभने यसमा चक्का पनि ठुलो छ, ग्राउन्ड क्लियरेन्स पहिलाभन्दा पनि राम्रो छ र रियल व्हिल ड्राइभरले गर्दा बाटोमा कुदाउने स्टेबिलिटीको पनि कुरा गर्नुहुन्छ भने बब्बालै छ भनेपछि एमजीको S5ले अब तपाईँलाई जता जान पनि सजिलो बनाइदिनु भएको छ। अब यो गाडीको पछाडिबाट हेरौँ, यो गाडीमा पछाडिबाट हेर्दाखेरि पनि तपाईँले बिगेस्ट चेन्ज तपाईँको पहिलाको भन्दा अहिले पाउनुहुन्छ। र यो पुरै हेर्नुहुन्छ भने पुरै यहाँदेखि त्यहाँसम्म लाइट राखिएको छ। र तपाईँ हेर्नुहुन्छ भने ब्रेक बाल्दाखेरि यहाँनिर बत्ती बल्दछ, यहाँ त्यहाँ र त्यहाँ बल्दछ भने पुरै टेल लाइट पनि मजाले बल्दछ यहाँदेखि त्यहाँसम्म। कस्तो मजाको डिजाइन अहिले यसपालि मलाई लाग्यो यो। र हेर्नुहुन्छ भने यहाँ एमजीको ब्याच पनि राखिएको छ, यहाँनिर क्यामेरा पनि राखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने वरिपरि पार्किङ सेन्सर पनि छ भने यहाँनिर तपाईँले MG S5 EV भनेर पनि ब्रान्डिङ गरिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने पछाडिपट्टि कफर फिन्सरको ग्लास पाउनुहुन्छ, पानीको वाइफर पनि छ र माथिपट्टि हेर्नुहुन्छ भने स्पोइलर पनि तपाईँले पाउनुहुन्छ। र यो पार्ट हेर्नुहुन्छ भने तपाईँले चाहिँ फ्लोटिङ स्टाइलले भुक्क उठेर आएको छ। र यसपालि देखेको टेल लाइट र ब्याक लाइट पनि हेर्नुहुन्छ भने एकदमै फ्युचरिस्टिक र एकदम मोडर्न डिजाइनको तपाईँलाई यो गाडीमा पाउनुहुन्छ। अब आउँ यो गाडीको बुट कस्तो छ हेरिहालौँ, बुट स्पेस पनि हेरिहालौँ, जसको लागि चाहिँ हामी स्विच थिच्नुपर्छ। सर र मोटराइज मजाले खुलिहाल्छ है, अगाडिपट्टि त खुलेको थिएन, पछाडि चाहिँ मजाले खुलिहाल्यो। र हेर्नुहुन्छ नि यहाँ टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। यो गाडीमा 453 लिटरको बुट स्पेस तपाईँले पाइराख्नु भएको छ। र यो सिटलाई पनि हामीले 60-40को रेसियोमा मजाले फोल्ड गर्न सक्छौँ। त्यो गऱ्यो भने त झन्डै 1450 लिटरको बुट स्पेस तपाईँले टन्नै पाउनुहुन्छ। दुईजना मान्छे ट्राभल गर्नु पऱ्यो भने त टन्नै सामान हाल्न मिल्छ यसमा। प्लस हेर्नुहुन्छ भने अझै मुनि यहाँ पनि हेर्न मिल्छ, यहाँ मुनि चाहिँ तपाईँ टुल किट्सहरू राखेको रहेछ। त्यति दुईतिर साइड पकेट जस्तो पनि छ तपाईँलाई, यहाँ चाहिँ केही चिज राख्नु पऱ्यो भने अलिकति अग्लो चिजहरू साइडमा ठाडो पारेर राख्नु पऱ्यो भने मजाले मिल्छ भने भित्रपट्टि केही चिज बाँध्नु पऱ्यो भने बाँध्नको लागि पनि दुईवटा हुक दिएको छ यहाँनिर। र भित्र राखेको सामान नदेखियोस् बाहिरबाट यहाँ बुट कभर पनि तपाईँले पाउनुहुन्छ। अब आउँ यो गाडीको भित्रपट्टि बसेर हेरिहालौँ। आहा, ल बसेँ म। बस्ने बित्तिकै गाडी बस्दाको फिल नै बेग्लै छ क्या गाडीमा, जे होस् एकदम एमजी हो नि है। र पहिला पहिलाको एमजीमा तपाईँ हेर्नुहुन्थ्यो भने चाहिँ स्टार्ट बटन हामीले थिचेपछि मात्रै ब्रेक थिचेर स्टार्ट हुन्थ्यो भने अब चाहिँ ब्रेक थिचेपछि गाडी स्टार्ट भइहाल्छ। र अलिकति यहाँ मलाई मिलेको छैन, यसलाई मिल्छ कि मिल्दैन हेरौँ। ओह, यो पनि मिल्दो रहेछ, अगाडि यो पनि मिल्ने रहेछ। ल तपाईँले आफ्नो एडजस्ट अनुसार यसलाई मिलाउन सक्नुहुन्छ है भित्र। र यसलाई मैले लक गरिदिएँ। यो स्क्रिन हेर्दाखेरि पनि तपाईँले 10.25 इन्चको तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ क्लियर भिजन चाहिँ तपाईँले कटआउटको ठ्याक्कै बिचबाट देख्न सक्नुहुन्छ। यो 3 स्पोक डिजाइन तपाईँले पाउनुहुन्छ भने माथिपट्टि चाहिँ एकदम क्लिन डिजाइन तपाईँले छ। र दुईतिर हेर्नुहुन्छ भने तपाईँले दुईवटा लिभर पाइराख्नु भएको छ भने यसको गियरको अप्सन चाहिँ तपाईँले बिचको कन्सोलमा पाउनुहुन्छ। र हेर्नुहुन्छ भने मैले फोन ल्याएर ठ्याक्कै यहाँ पनि राख्नु मिल्छ। यहाँ वायरलेस चार्जिङ पनि छ, दुईवटा कप होल्डर पनि तपाईँले यहाँ पाइराख्नु भएको छ भने यहाँ पार्किङ ब्रेक पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसो खोल्यो भने टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। यहाँभित्र पनि दुईवटा टाइप सीको पोर्ट र एउटा 12 भोल्टको सकेट पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र मैले हिटिङ कुलिङ जस्तो अप्सन त मैले केही पनि देखिनँ यहाँनिर। र तलपट्टि हेर्नुहुन्छ नि कन्सोलको बिचमा पनि टन्नै स्पेस तपाईँले यहाँ पाउनु भएको छ। त्यो गाडीमा चाहिँ अर्को रमाइलो कुरा के भने यसमा पुरै तपाईँले 360 क्यामेरा पनि पाउनुहुन्छ। र स्क्रिन पनि हेर्नुहुन्छ भने तपाईँले 12.8 इन्चको तपाईँले पाइराख्नु भएको छ। सबै डिटेलली तपाईँले यहाँ क्यामेराको भिजनदेखि लिएर सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ। र एकदम सर्टकटमा हेर्नुहुन्छ भने यो सिट हिटेड पनि तपाईँले पाइराख्नु भएको छ, स्टेरिङ पनि तपाईँले हिटेड पाइराख्नु भएको छ, जहाँ थिचेपछि हिट हुन्छ, सिट पनि हिट हुन्छ, यताको पनि हिट हुन्छ। भनेपछि ड्राइभिङ सिट र प्यासेन्जर सिट दुइटै सिट तपाईँले हिट गर्न पनि सक्नुहुने रहेछ है, जसलाई चाहिँ मैले अफ गरिदिएँ अहिले यहाँनिर। र हेर्नुहुन्छ भने गाडीको कन्ट्रोल तपाईँले सबै यहाँ आएर तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै म्युजिकलाई पनि मजाले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ म्युजिक थिचिदिएपछि तपाईँले भइहाल्छ। म्युजिकमा पनि हेर्नुहुन्छ भने तपाईँले चाहिँ वायरलेसली नै तपाईँले एप्पल कारप्ले र तपाईँलाई एन्ड्रोइड अटो पनि यसले सपोर्ट गर्दछ। र एसीका कुराहरू, क्लाइमेटका कुराहरू तपाईँले टच स्क्रिनबाट पनि गर्न सक्नुहुन्छ भने डाइरेक्ट बटनको लागि पनि यहाँ स्पेस राखिएको छ, जहाँ तपाईँले स्विचहरू पाउनुहुन्छ। यहाँ थिचिदियो भने एसी चलिहाल्छ र एसीको लेभल घटाउने बढाउने भन्ने पनि ठ्याक्कै यहाँनिर पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले होम बटन सँगसँगै तपाईँले भोल्युमको की पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, जसले गर्दाखेरि हामी साउन्ड बढाउनु घटाउनु पऱ्यो भने स्क्रिनमा गएर यस्तो यस्तो सारिराख्नु पर्दैन, त्यो सार्ने अप्सन त छ तर पनि तपाईँले डाइरेक्ट नबबाटै गर्न सक्नुहुन्छ है। र त्यति मात्रै होइन, तपाईँले पछाडिको ग्लास र अगाडिपट्टि ग्लासलाई डिफ्रोस्ट गर्नु पऱ्यो भने डाइरेक्ट स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र बिचमा हेर्नुहुन्छ भने तपाईँले एसीका भेनहरू पाउनुहुन्छ, साइड साइडमा पनि एसीको भेन पाइराख्नु भएको छ भने योभन्दा अगाडि आएको जेटेसमा चाहिँ तपाईँले क्लासिक डिजाइनको एसी भेन पाउनुहुन्छ भने यसमा चाहिँ एकदम मोडर्न कन्सेप्टवाला तपाईँले एसीको भेन पाइराख्नु भएको छ। यस्तो थिच्यो भने ग्लोभ बक्स पनि ठिक्क साइजको तपाईँले पाइराख्नु भएको छ। यहाँ बिचमा हेर्नुहुन्छ भने कार्बन फाइबरको लुक्सले चाहिँ यो गाडीको प्रिमियमनेस चाहिँ एकदमै बढाएको छ। र माथिपट्टि हेर्नुहुन्छ भने यो हल्का हार्ड टच तपाईँले पाइराख्नु भएको छ, यहाँ पनि हार्ड टच छ भने यो बिचको पार्ट चाहिँ एकदम सफ्ट टच तपाईँले पाइराख्नु भएको छ। र यसमा तपाईँले मजाले आफ्नो ब्लुटुथबाट सिङ्क गरेर तपाईँले वायरलेसली एप्पल कारप्ले त चलाउन सक्नुहुन्छ, नेभिगेसनका कुराहरू भइहाल्यो। र सँगसँगै यो गाडीमा तपाईँले चाहिँ सिम पनि राखिएको छ र तपाईँलाई यसमा डाइरेक्टली तपाईँले यो गाडीलाई एपको माध्यमबाट पनि यो गाडीलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ भने यो गाडीमा फोनमा तपाईँले चाहिँ एमजीको I smart भन्ने एप डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँले गाडीभित्र छिर्न बस्न सबै किनै चाहिँदैन, तपाईँले फोनले नै पुरै भइहाल्छ। र यो चाहिँ यो गाडीमा पहिला जस्तो होइन, सुरुदेखि तपाईँले पाउनुहुन्छ, जसको लागि चाहिँ तपाईँले आफ्नो फोन एन्ड्रोइड होस् या आइओएस होस् त्यसमा गएर चाहिँ तपाईँले एमजी I smart भन्ने एप चाहिँ डाउनलोड गर्नु पर्यो। यो चाहिँ फेरि कतिवटा रिजनमा तपाईँले पाउनुहुन्न, यदि तपाईँको युएसको आइडीबाट एप्पल आइडी चलाइराख्नु भएको छ भने चाहिँ तपाईँले पाउनुहुन्न, जसको लागि चाहिँ नेपालको आइडी युज गर्नुपर्ने हुन्छ है। र माथिपट्टि तपाईँ हेर्नुहुन्छ भने मजाको सनभाइजर पाइराख्नु भएको छ, मिरर यहाँ पाउनुहुन्छ, ग्लास बत्ती चाहिँ यहाँ बल्दो रहेछ, त्यस्तै यहाँनिर पनि बत्ती बलिरहेको छ। र यो गाडीमा हामीले चाहिँ फुल प्यानोरामिक मुनरुफ पनि पाइरहेको छ भने सनरुफ चाहिँ आधा पनि पाइरहेका छौँ, जसको लागि चाहिँ कन्ट्रोल यहाँबाट छ। यहाँ यसो गऱ्यो भने चाहिँ सनरुफ मजाले नै खोलिहाल्छ ल। र सनरुफमा तपाईँले टिन्टेड ग्लास पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै डार्क अलि उज्यालो भयो भने यसलाई चाहिँ अलिक कभर गर्नु पऱ्यो भने टिन्टेड ग्लासले मजाले नै कभर गरिदिइहाल्छ, हल्का लाइट कम भइहाल्छ। र त्यसपछि हेर्नुहुन्छ नि यसमा पुरै कर्टनलाई पनि तपाईँले बन्द गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ वान टच गरे पनि सरर बन्द हुँदा आइरहेको छ। र साइडमा पनि हेर्नुहुन्छ तपाईँले सनभाइजर पाइराख्नु भएको छ, जसमा पनि मिरर छ है। र लुकिङ मिरर त भइहाल्यो, जसको लागि हामीले मेनुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। र माथि कर्टन पनि लागिसक्यो। एकदमै धेरै घाम लाग्यो भने चाहिँ यो अप्सन युज गर्न सकिन्छ, जसले गर्दाखेरि भित्र आउने पुरै घाम चाहिँ पुरै कर्टनले ब्लक गरिदिन्छ। अब मैले त कभर पनि गरिदिएँ, पुरै घाम पनि गयो। अब मेरो सनग्लासको पनि काम छैन भने मैले यसो खोलेर यहाँनिर राख्नु पनि मिल्ने रहेछ है। ल ओहो ल, यस्तो भएपछि चाहिँ एउटा ग्लास चाहिँ पर्मानेन्टली यहाँ राख्न सक्यो। यो कुरा चाहिँ पहिला पहिलाको धेरैवटा गाडीहरूमा आउँथ्यो, अहिले बिचमा धेरैवटा गाडीमा आउनु पनि छोडाएको छ र फेरि यो गाडीमा देख्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। हाम्रो साइड डोरमा हेर्नुहुन्छ भने तपाईँले फुल्ली मोटराइज कन्ट्रोल विन्डोको तपाईँले पाउनुहुन्छ, डोर लक अनलक अप्सन यहाँ पाउनुहुन्छ भने हामीले डोरलाई चाहिँ खोल्न लिभर यहाँबाट युज गर्नुपर्ने हुन्छ। र यसमा के छ भने यहाँनिर हेर्नुहुन्छ भने एसीको भेनहरूलाई पनि यहाँनिर पनि युज गरिएको छ, त्यहाँ पनि छ, जसले गर्दाखेरि चाहिँ यो गाडीमा एसीको फङ्सन पनि एकदमै राम्रो छ। र अर्को कुरा के भने यो गाडीमा 6-6वटा स्पिकर राखिएको छ र तपाईँले ब्लुटुथ कनेक्सन गरेर या तपाईँको एप्पल कारप्ले एन्ड्रोइड अटोबाट मजाले म्युजिक पनि यसमा घन्काउँदाखेरि साउन्ड पनि एकदम राम्रो छ। साथै यसमा भोइस कमान्ड अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। यसको लागि चाहिँ हामीले पर्मिसन रिक्वायर्ड छ, गो टु सेटिङ, सबै मैले अन गरिदिएँ। र स्टियरिङको दायाँ बायाँ हेर्नुहुन्छ भने त दुईवटा लिभर पनि छ, जसमा हेर्नुहुन्छ भने तपाईँ एउटा चाहिँ पानीको वाइपरको लागि छ, अर्को लाइटको लागि पनि छ। र त्यस्तै अरू धेरै कन्ट्रोल पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ हामीले मजाको जेस्चर म्युजिक प्लेको लागि साउन्ड बढाउने घटाउनेदेखि लिएर भोइस कमान्डको लागि पनि अप्सन यहाँनिर पाउँछौँ। बिचमा एमजी लेखेर ब्रान्डिङ गरेको छ, यहाँ पनि एयर ब्याग पनि लेखेको छ, यहाँ पनि एयर ब्याग, यहाँ पनि एयर ब्याग भनेपछि यो गाडीमा तपाईँले टन्नै एयर ब्याग पनि पाउनुहुन्छ। र अर्को कुरा के छ भने नि यो गाडीमा तपाईँले अगाडिको जुन स्क्रिन छ नि यस्तो क्लियर डिटेल पाउनुहुन्छ भने यो बिचको स्क्रिन पनि एकदमै रेस्पोन्सिभ तपाईँले पाउनुहुन्छ। यो गाडीमा धेरैवटा फङ्सन पनि तपाईँले स्क्रिनको माध्यमबाट चलाउन सक्नुहुन्छ, जस्तो यो गाडीमा चाहिँ वाइफाई ब्लुटुथदेखि लिएर सबै इनबिल्ट छ। तपाईँले डाटा पनि यो गाडीबाट युज गर्न सक्नुहुन्छ, हटस्पट पनि युज गर्न सक्नुहुन्छ है। कति धेरै फिचर तपाईँले यसमा पाउनुहुन्छ। र माथिबाट स्लाइड गरेपछि तपाईँले स्क्रिनलाई अफ गर्ने सिस्टम भयो, त्यसै तपाईँले चाहिँ गाडीलाई अटो होल्डमा राख्ने सिस्टम भयो, टेलगेटलाई पछाडि टक्कै या थिचेर खोल्ने सिस्टम भयो, मजाले खुल्दो रहेछ है। यो सबै फङ्सन तपाईँले यहीँबाट पाउनुहुन्छ। र त्यस्तै टेलगेटलाई बन्द गर्नु पऱ्यो भने पनि यहीँबाट तपाईँले बन्द गर्न सक्नुहुन्छ।
भनेपछि यसले चाहिँ एउटा के भयो भने नर्मली हामी कसैलाई केही सामान निकालिदिनु पऱ्यो भने गएर खोल्नु पर्थ्यो भने यो फङ्सन चाहिँ तपाईँले यहीँबाट चलाउन सक्नुहुन्छ। भनेपछि अहिलेको यो आएको S5मा चाहिँ बब्बाल सिस्टम चाहिँ तपाईँले पाउनुहुन्छ, जुन चाहिँ फुल अप्सन भन्दा पनि माथिल्लो लेभलमा छ। अब आउँ यो गाडीलाई पछाडिपट्टिबाट हेर्नु, तर पछाडिबाट हेर्नुभन्दा पहिला तपाईँले यो गाडीको सिट हेर्नुहुन्छ भने चाहिँ कस्तो मजाको साइड साइडमा चाहिँ लेदर फिनिस, बिचमा चाहिँ फेब्रिक फिनिस भएको पाउनुहुन्छ। र अगाडिको दुइटै सिट तपाईँले हिटेड पाउनुहुन्छ भने ड्राइभर सिट चाहिँ तपाईँले मोटराइज कन्ट्रोल तपाईँले पाउनुहुन्छ भने पेसेन्जरको लागि चाहिँ हातले टडाक टडाक भएर सारेर बस्नुपर्ने हुन्छ। हेडरेस्ट हेर्नुहुन्छ भने हामीले म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। र साइड पकेट हेर्नुहुन्छ भने ठुलो साइजको पानीको बोतल पनि राख्नु मिल्छ, टन्नै सामान राख्ने स्पेस पनि तपाईँले पाउनुहुन्छ। ढोका चाहिँ हामीले लिभरबाटै खोल्यौँ भने यो ढोकाको फिनिसिङ हेर्नुहुन्छ भने कस्तो राम्रो छ। र यसमा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ बिचमा कार्बन फाइबरको लुक, त्यस्तै यहाँ लेदरमा स्टिचिङ, सफ्ट टच र यहाँ तलपट्टि चाहिँ हार्ड टच तपाईँले पाइराख्नु भएको छ। र फिनिसिङ र लुक्स एकदमै प्रिमियम तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँ चाहिँ हाम्रो मिररलाई पनि मोटराइज कन्ट्रोल मजाले गर्नु मिल्छ, जसको एडजस्टको लागि चाहिँ यहाँनिर राखिएको छ। त्यस्तै हेडलाइटको लेभललाई पनि तिनवटा एक्स्ट्रा बनाउन सक्नुहुन्छ, जसको लागि चाहिँ स्विच यहाँनिर राखिएको छ। अगाडिको बनेट खोल्ने लिभर त यहाँनिर तपाईँले पाइ नै हाल्नुहुन्छ। र यो गाडीमा पनि दुईवटा पेडल छ, एउटा एक्सिलेटर एउटा ब्रेक। अब आउँ पछाडि बसेर हेरौँ यो पछाडि बस्दा चाहिँ कस्तो छ यो गाडीको। अब यो गाडीको नि जुन यसमा राखेको जुन LFP lithium battery छ, जुन चाहिँ वर्ल्डकै थिनेस्ट ब्याट्री टेक्नोलोजी हो, जसले गर्दाखेरि यसमा पुरै प्लेटफर्म चाहिँ तपाईँले एकदमै पातलोसँग बनाएर एकदमै सेन्टर ग्रेभिटीलाई मिलाएर चाहिँ यसमा ब्याट्री राखिएको छ। जसमा कुरा गर्नुहुन्छ भने विशेष गरी भन्यो भने जस्तो फायर टेस्टिङ भयो, वाटर प्रुफ टेस्टिङको भयो, त्यस्तै हिटिङ टेस्टिङमा हेर्नुहुन्छ भने सबैमा पर्फेक्टली पास भएको ब्याट्री टेक्नोलोजी तपाईँले यो गाडीमा पाउनुहुन्छ। त्यही भएर तपाईँ यहाँ पछाडि बस्दाखेरि यो जुन फ्ल्याट छ नि, पुरै फ्ल्याट छ क्या। कुनै कुनै गाडीमा त बिचमा अलिकति उठे जस्तो हुन्थ्यो नि, त्यो पनि यसमा छैन, पुरै फ्ल्याट छ। र यहाँ म बस्दाखेरि पछाडिको सिट पनि तपाईँले कस्तो पुरै कम्फोर्टेबली पाउनुहुन्छ। हेर्नु, थाई सपोर्टदेखि नै तपाईँले पाउनु भएको छ। पछाडि बस्दाखेरि हामीले यहाँनिर ह्यान्डरेस्ट पनि पाइरहेको छौँ। पछाडि तिनजना मान्छे मजाले बस्न मिल्छ, पछाडि बस्ने मान्छेले तिनजनाले सेफ्टी बेल्ट, त्यस्तै हेर्नुहुन्छ भने सबैको लागि तिनजनाको लागि हेडरेस्ट पनि तपाईँले पाइराख्नु भएको छ। र यसरी बसेर हेर्दा माथि यो सनरुफ र मुनरुफको कारणले गर्दाखेरि मजाको लुक्स पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र पछाडि बस्ने मान्छेलाई समात्ने पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। लाइट पनि यहाँनिर रहेछ है, क्याबिन लाइट पनि तपाईँले यहाँ पाउनु भएको छ भने कोट झुन्डाउने अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ। र पछाडिपट्टिको विन्डो खोलौँ म, वान टचमै सरर गइहाल्यो यो, र अलिकति चाहिँ खुल्दैन रहेछ, पुरै क्लियर ग्लास तपाईँले पाउनुहुन्छ। र यसलाई मैले बन्द गर्नु पऱ्यो भने चाहिँ मोटराइज नै छ, तर तानिराख्नु पर्ने रहेछ। पछाडिको डोरको कभर पनि अगाडि जस्तै एकदमै फिनिसिङ राम्रो छ। बिचमा तपाईँ हेर्नुहुन्छ भने एउटा टाइप सीको पोर्ट पाउनुहुन्छ भने यो बिचको कन्सोलमा तपाईँले एसीको भेनहरू पनि राखिएको छ, जसले गर्दा पछाडि बस्ने मान्छेलाई सर्र हावा त आइ नै हाल्छ। र अगाडिपट्टिको सिट हेर्नुहुन्छ भने पछाडि पुरै एकदमै क्लिन फिनिस तपाईँले पाउनुहुन्छ भने ब्याक पकेट पनि तपाईँले यहाँ पाइराख्नु भएको छ, जहाँ हाम्रो सानो साइजको ल्यापटप पनि यहाँ अटी नै हाल्छ। र पछाडिपट्टिको सिट पनि हेर्नुहुन्छ भने अगाडि जस्तै लेदर र फेब्रिकको कम्बिनेसनमा तपाईँले बनाएको छ, स्टिचिङ गरेको एकदम प्रिमियम लुक्स आउने किसिमको पाउनुहुन्छ भने र पछाडिपट्टिको डोरको साइडमा पनि हेर्नुहुन्छ भने फिनिसिङ एकदमै राम्रो तपाईँले पाउनुहुन्छ। यहाँ पनि लेदर स्टिचिङ गरेर राखिएको छ, बटन त्यहाँ भएको पानीको बोतल चाहिँ सानो साइजको मात्रै अट्छ है यहाँनिर। धेरैवटा यो इलेक्ट्रिक गाडीहरूमा चाहिँ स्विच भएर मान्छे लास्टै बानी बिग्रेको हुन्छ होइन। नयाँ नयाँ कोही मान्छे हाल्नु पऱ्यो भने चाहिँ के हुन्छ भने कहाँबाट ढोका खोल्ने थाहै हुँदैन, तर यो लिभर चाहिँ एकदमै क्लासिक हो कि जसले पनि बुझिहाल्छ। जस गाडीको ड्राइभिङ सिटमा बस्दाखेरि तपाईँ यो गाडीमा बेग्लै किसिमको फिल पाउनुहुन्छ। हुन त मैले एमजीको योभन्दाको पहिलाको गाडी पनि कुदाइरहेको छु र फर्स्ट जेनेरेसनको जुन नेपालमा पहिलोचोटि आएको ZS EV थियो जुन चाहिँ अब मैले त्यो पनि लिइसकेको थिएँ, त्यो कुदाइरहेको थिएँ, यति धेरै त्यसमा ट्राभल पनि गरेको थिएँ। र त्यसमा र यसमा चाहिँ अलिकति मैले ड्राइभिङ गर्दा चाहिँ केही न केही चाहिँ फरक प्रष्टसँग मैले देख्न सक्छु। त्यसमा फ्रन्ट will drive थियो अनि कुदाउँदाखेरि कहिलेकाहीँ उकालोहरूमा भयो अनि यस्तो बाटोहरूमा चाहिँ एक्सिडेन्ट दिँदा वात्त भएर अलिकति चिप्लेला कि जस्तो पनि किसिमको फिल हुन्थ्यो भने अब यसमा चाहिँ रियल will drive भएकोले गर्दाखेरि यस्तो रमाइलोसँग आनन्दसँगको ड्राइभ छ नि, मजा नै आउँछ यसमा। र यो अगाडिको स्क्रिन पनि हेर्नुहुन्छ भने 10.25 इन्चको छ र एकदमै क्लियर छ, जसमा चाहिँ हामीले सबै कुरा डिटेलमा हेर्न सक्छौँ र गाडी कति स्पिडमा कुदेको छ, लेन एसिस्टका कुराहरू भए र ब्याट्रीको पर्सेन्टेजका कुराहरू भए, अरूभन्दा पनि हाम्रो टायरको एयर प्रेसर सिस्टम पनि मजाले हामीले यहाँ हेर्न सक्दो रहेछौँ। कति किसिमको डिटेल चाहिँ हामीले अगाडि पनि मोनिटरमा हेर्न सक्छौँ। र यो गाडीमा पनि तपाईँले एडेप्टिभ क्रुज कन्ट्रोल तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले गाडी ड्राइभिङ गर्नलाई चाहिँ अति नै सजिलो छ, जसले गर्दाखेरि चाहिँ धेरै किसिमका अलर्टहरू चाहिँ हामीले यसमा पाउँछौँ होइन, जसले गर्दा चाहिँ सेफेस्ट गाडी ड्राइभिङ गर्ने एक्सपिरियन्स चाहिँ तपाईँले यो नयाँ गाडीमा पाउनुहुन्छ। हुन त योभन्दा पहिलाको एमजीमा पनि थियो भने त्यो फिचर अझ एडभान्स भएर यसमा आएको छ। र यसमा पनि तपाईँले ड्राइभरलाई मोनिटरिङ गर्ने सिस्टम तपाईँले यसमा पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले यहाँ सानो सेन्सर राखिएको छ, जसले गर्दा तपाईँ अब गाडी कुदाउँदा कुदाउँदाखेरि अलिकति लेजिनेस हुनुभयो, तपाईँ निदाउन खोज्नुभयो या तपाईँको माइन्ड अन्ततिर डाइभर्ट भएर तपाईँ ड्राइभिङ गर्नुभएको छ भने तपाईँले मजाले यसले मोनिटरिङ पनि गर्छ र एलर्ट पनि दिइहाल्छ। र अब यो गाडीमा हेर्नुहुन्छ भने आवाजको लेभल चाहिँ यो लेभलको आइरहेको छ। अहिले हामी एकदम ट्राफिक जाममा बसेका छौँ, ए कत्रो आवाज आइरहेको छ। यही आवाज चाहिँ हेरौँ कति कन्ट्रोल हुन्छ। मैले ग्लास लगाइदिन्छु र ग्लास पनि हेर्नुहुन्छ भने एकदमै वान टचवालै ग्लास तपाईँले पाउनुहुन्छ, सट्ट लागिहाल्यो ड्राइभिङवाला चाहिँ। र यही गाडीमा पनि हेर्नुहुन्छ भने तपाईँले दुईवटा भेरिएन्टको डिजाइन पाउनुहुन्छ। यसको मतलब के भने यसमा ब्याट्रीको साइज होइन, खालि डिजाइनमा पनि तपाईँले फरक फरक पाउनुहुन्छ। यो चाहिँ फुल अप्सन गाडी अहिले हामी लिएर हिँडिरहेका छौँ भने यसको चाहिँ हाइएस्ट भेरिएन्ट भयो। र जसमा कुरा गर्नुहुन्छ भने तपाईँले सनरुफ मुनरुफ पनि पाइराख्नु भएको छैन, अर्कोमा चाहिँ यो सनरुफ मुनरुफ चाहिँ तपाईँले पाउनुहुन्न, पुरै सिलवाला मात्रै पाउनुहुन्छ। र यो गाडी कुदाउँदाखेरि तपाईँले अब हामीले ड्राइभिङ मोडमा पनि हामीले 4 होइन पाँच पाँचवटा चाहिँ तपाईँले यसमा चाहिँ मोड चेन्ज गर्न सक्नुहुन्छ। एउटा त तपाईँलाई नर्मल मोड भइहाल्यो, अर्को स्पोर्ट्स भयो, अर्को कम्फोर्ट भयो भने अर्को स्नो पनि रहेछ यसमा। अब खासै हिउँ त नेपालमा परेको ठाउँमा गाडी कुदाउनु पर्दैन, तर पनि अलिकति चिप्लो बाटो छ, अलिकति स्नो जमेको ठाउँ छ भने तपाईँले स्नो मोड लगाएर पनि कुदाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँले आफ्नो ड्राइभिङ स्टाइल अनुसारले तपाईँले कस्टम गरेर पनि राख्न सक्नुहुन्छ। भनेपछि 4वटा होइन 5वटा मोड तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यसमा रिजन ब्रेकिङकै कुरा गर्नुहुन्छ भने यसमा पनि तपाईँले पहिला जस्तो 3टा अप्सन थियो भने यसमा चाहिँ चार चारवटा अप्सन तपाईँले पाइराख्नु भएको छ। एउटा यसमा चाहिँ लो छ, मिडियम छ, स्ट्रङ र एडाप्टिभमा, जसले गर्दा चाहिँ सिङ्गल पेडल ड्राइभ पनि तपाईँले यो गाडीलाई गर्न सक्नुहुन्छ। त्यसले गर्दा ड्राइभिङ कम्फोर्ट र इजी त सजिलै हुने भइगयो। र अर्को कुरा चाहिँ यति लेभलको तपाईँको रिजन भइसकेपछि हामीलाई ओह्रालोमा कुदाउनु पऱ्यो भने रिजन पनि हामीले पर्फेक्टली पाउँछौँ र गाडीलाई ओह्रालोमा कन्ट्रोल गर्न पनि एकदमै सजिलो हुन्छ। र यो गाडीमा तपाईँले 360 क्यामेराको अप्सन पनि तपाईँले पाइराख्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब एकदमै लो स्पिड भएको बेलामा, ट्राफिक जाम भएको बेलामा या गल्लीमा हाल्नुपर्ने बेलामा गाडी उत्रेर हेर्नु पर्दैन क्या कतिमा छिर्छ भनेर, सजिलैसँग हामीले मोनिटरमा मजाले हेर्न सक्छौँ। र हाम्रो ट्राफिकको लेनहरूमा पनि हामी अर्को गाडी कतिसँगै आएर बसिरहेको छ, हामी कतिमा पर्फेक्टली हामी बस्न सक्छौँ भन्ने कुरो पनि सजिलैसँग क्यामेरामा हेर्न सकिन्छ। र लुकिङ मिरर पनि प्रष्टसँग पछाडिसम्म देखिने राखिदिएको छ, जसलाई चाहिँ हामीले म्यानुअली टिल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सुइँ गाडी कुदाउँदाखेरि हामीलाई चाहिँ काहीँ हल्ले जस्तो यो थर्के जस्तो फिल चाहिँ केही पनि भएको छैन, मजाले कन्ट्रोलमा लिएर हिँड्न सकिरहेका छौँ। र गाडी कुदाउँदा अब हामी ड्राइभिङ सिटमा बसेपछि पहिलो कुरा भने त हामी स्ट्रेट गाडी कुदाउँदाखेरि कतिको अगाडिसम्म हामीले प्लस्ट क्लियर देख्छौँ भन्ने कुरामा चाहिँ यसमा भिजिबिलिटी चाहिँ यो गाडीमा तपाईँले पर्फेक्ट नै पाउनुहुन्छ। र यो गाडीको बनेटको साइज पनि हामीले यहाँबाट मजाले देख्न सक्ने रहेछौँ। र एसयुभी फिल पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ, माथि बसेर चट्ट कुदाए जस्तो मजाको फिल तपाईँले यो गाडीमा पाइराख्नु भएको छ। र साइड पिलर तपाईँले यहाँ देखिहाल्नुभयो भने ड्यासबोर्डको साइज त्यहाँसम्म पुगेको छ। र प्रायः सबै गाडीमा म भन्ने गर्छु साइड पिलरले गर्दाखेरि चाहिँ हामीले राइट साइडमा टर्निङ गर्दाखेरि चाहिँ अलिकति चाहिँ याद गर्नुपर्ने हुन्छ, हल्का तपाईँलाई भिजिबिलिटी चाहिँ अलिकति छोप्ने नै गरेको हुन्छ। तर पनि यसमा हेर्दा चाहिँ एकदम पातलोसँग गएको छ, यसो र यसो गऱ्यो भने चाहिँ क्लियरली हामी उता भएको चिज देख्न सक्छौँ। यो गाडी कुदाउँदा यस्तो रमाइलो फिल मैले गरेँ नि। अब यस्तो उकालो ओह्रालो पनि कुदाएको छु, हामीलाई पिकअपलाई पनि केही प्रब्लम छैन तान्नलाई। अब यो ओह्रालोमा आउँदाखेरि चाहिँ अब हामीलाई रिजनको कारणले गर्दा यति सजिलो भयो नि गाडी कुदाउनलाई। अब यो नर्मली ब्रेकहरू थिचिराख्नुपर्ने ठाउँमा पनि थिच्नु पर्ने, एक्सिलेटर छोड्यो कि मजाले कम्फोर्टेबली एकदम राइड गऱ्यो हामी यसलाई होइन। जुन एमजीको यो नयाँ एसयुभी छन् जुन S5, जुनमा चाहिँ पहिलाको ZS भन्दा चाहिँ धेरै फिचरहरू चाहिँ तपाईँले बढी पाउनुहुन्छ। मलाई दुई तिनवटा कुरा चाहिँ एकदम रमाइलो, यसमा भेहिकल टु लोड पनि एउटा अप्सन छ। अर्को गाडीलाई चार्ज गरिदिनु पऱ्यो या कुनै बेलामा चाहिँ इमर्जेन्सी पऱ्यो बेलामा पावर सकेटमा जोडेर के चाहिँ चलाउनु पऱ्यो भने पनि भेहिकल टु लोडको अप्सन पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ, जुन चाहिँ हामीले चार्जिङ गर्ने पोर्टबाटै मिलिहाल्छ। यो रियर व्हिल ड्राइभको कारणले गर्दाखेरि पनि यो गाडीको टर्निङमा चाहिँ मैले एकदम स्टेबल ड्राइभ मैले पाएँ होइन। अब यस्तो नेपालको बाटो तपाईँलाई थाहा छँदै छ कस्तो ठाउँमा कुदाउनु पर्छ, सिधा हुने बाटोलाई पनि जबरजस्ती घुमाइदिइरहेको हुन्छ होइन। तर जस एउटा त्यहाँ कुदाउनु चाहिँ एकदमै मजा आउँछ, तर सिधा लग्दै गयो भने हुन्थ्यो होइन। तर त्यो ठाउँमा चाहिँ यो गाडी कुदाउनलाई केही टेन्सन छैन क्या, यस्तो मजाले कुद्छ नि। अर्को कुरो भने यति ठुलो साइजको गाडी छ, मोटर 99को छ, तर पनि यसको एक्सिलेसनकै कुरा गर्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ हामीले 0 to 100 पुऱ्याउनलाई जम्मा 7.1 सेकेन्ड लाग्छ यो गाडीलाई। अब स्वाट्टै गइहाल्ने कि यो गाडी एकदमै स्पोर्ट्स मोडमा त झन् दामी कुदिहाल्छ। अब टोर्क हेर्ने भने नर्मली हामीले यसमा 250 न्युटन मिटरको टोर्क भनेर यो गाडीमा भनिएको छ, तर पनि यो गाडीलाई हेर्ने भने हामीले यस्तो स्पिडसम्म कुदाउन सक्छौँ नि, 175 प्रति घन्टाको दरमा पनि यो गाडीलाई चाहिँ हामीले ड्राइभ गर्न सक्छौँ। र यो गाडीमा चाहिँ यो एप्पल कारप्ले भएपछि मलाई यति सजिलो भयो कि छिर्ने बित्तिकै आफै कनेक्सन पनि भइहाल्छ होइन, अनि केही पनि गर्नु नपर्ने। अनि बेला बेला म्युजिक बजाउनु पऱ्यो भने ट्याक्क थिचिदियो भने यहाँनिर ओ जाऊ, साउन्ड पनि राम्रो छ है। ल हेर्नु, अझै ठुलो बनाउँछु म, कति सजिलो है, चट्ट ब्लुटुथबाट प्ले भइहाल्छ।
अनि साउन्ड पनि मलाई चाहिँ मजा लाग्यो कि यसमा, किन यो लेभलको गाडीमा यो लेभलको साउन्ड, त्यो पनि जम्मा 6वटा स्पिकरले होइन यो साउन्ड दिनु भनेको चाहिँ बेस पनि राम्रो छ र गीत पनि एकदम क्लियर सुनिएको थियो। गाडी कुदाउँदा अब हामी स्टेरिङमा बसिसकेपछि अब यो सिटको कम्फर्ट हेर्नुहुन्छ भने चाहिँ एकदमै कर्भ डिजाइनको छ यसमा। अनि हामी बस्दाखेरि चाहिँ होल्ड चाहिँ मजाले गर्दो रहेछ है। अनि यसमा रमाइलो के भने धेरैमा चाहिँ एकदम फेब्रिकको ठाउँमा चाहिँ धेरै चाहिँ तपाईँको लेदर मात्रै हुन्छ, अनि चिप्लिने डर हुन्छ भने यसको बिच पार्टमा चाहिँ फेब्रिक अनि साइड साइडमा लेदर छ, त्यसले गर्दा चाहिँ एकदमै ग्रिप चाहिँ एकदम मजाको मैले पाएँ। र अर्को कुरो पनि यसलाई चाहिँ हामीले मोटराइज ड्राइभिङ सिटलाई चाहिँ मोटराइज एडजस्ट पनि गर्न मिल्छ, यसरी अगाडि पछाडि सार्ने पनि मिल्छ यसरी, जसले गर्दाखेरि चाहिँ हामी ड्राइभिङ कुदाइरहेको बेला पनि केही अप्ठ्यारो भयो भने पनि मिलाउन सकिन्छ। र यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने भुक्क पनि उठेको छ, ल्याम्बर सपोर्ट पनि मजाले गरिरहेको छ, अलिक ढाड दुख्ने मान्छेलाई पनि मजाले यो मिलाएर चलाउनु चाहिँ मजै आउने रहेछ यो। यस्तो मजाको गाडी देखेपछि तपाईँलाई पक्कै पनि यो गाडीको दाम कति पर्छ जस्तो लाग्छ होला। तपाईँले यो गाडी तिनवटा भेरिएन्टमा पाउनुहुन्छ, तिनवटा भेरिएन्ट यसको मतलबमा कि दुईवटा चाहिँ तपाईँले एउटै सेम साइजको ब्याट्री पाउनुहुन्छ, जसमा तपाईँलाई 49 किलोवाटको ब्याट्री हुन्छ भने अर्को चाहिँ 62 किलोवाटको हुन्छ। र 62 किलोवाटको तपाईँले लग्जरी भेरिएन्ट पाउनुहुन्छ जसको दाम असाध्यै महँगो छ। र त्यस्तै कुरा नै 49मा तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा लग्जरी एउटा नर्मल पाउनुहुन्छ। यो लग्जरी मोडल तपाईँले आज म देखाइरहेको छु नि, नर्मल मोडल चाहिँ अलिकति फरक छ, जसमा टायर सानो हुन्छ, सनरुफ हुँदैन, भनेपछि त्यसको दाम चाहिँ लास्टै सस्तो छ, जम्मा 44 लाख रुपियाँमा 1000 कम पर्छ। र यही गाडीको कुरा गर्नुहुन्छ तपाईँले 50 लाखमा 1000 कम छ भने योभन्दा हायर भेरिएन्ट जसमा तपाईँले 62 किलोवाटको ब्याट्री पाउनुहुन्छ, जसको रेन्ज पनि 430 किलोमिटर हुन्छ, जसलाई तपाईँलाई 55 लाखमा 1000 कम पर्न आउँछ। र यो गाडी किनेपछि तपाईँले ब्याट्रीमा 8 वर्षको वारेन्टी या 1,60,000 किलोमिटरको वारेन्टी तपाईँले पाइ नै हाल्नुहुन्छ भने अरू ओभरअल तपाईँले यो गाडीमा 1 वर्षको वारेन्टी र तपाईँलाई इलेक्ट्रोनिक पार्टमा तपाईँले 3 वर्षको वारेन्टी पनि पाउनुहुन्छ। अब तपाईँले यस्तो मजाको प्राइस रेन्जमा एमजी गाडी पाइसक्नु भएको छ, जुन चाहिँ फुल्ली प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको, जसमा भेहिकल टु लोड पनि अप्सन भएको, 16 16वटा एडास फिचर पनि भएको, कुदाउँदा रियल will टाइपको मजा नि बेग्लै आउने एमजी अब घर लाने होइन त। यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। अब म गाडीमा चढ्ने हो, गाडी कुदाउन एकदमै सजिलो छ, जसलाई मैले ड्राइभ मोडमा लगाएँ र गाडी लिएर हिँडी नै हालेँ। हो ल।